गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गुड मर्निङ नेपाल आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। एनआर मल्टिपर्पोज कम्पनी प्राइभेट लिमिटेडको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा हामी अतिथिको साथमा विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीत अनि विज्ञापन पनि हामी बजाइरहेका हुन्छौँ। तपाईँले हामीलाई टेलिभिजनको स्क्रिनमा देखाएको फोन नम्बरमा सम्झन सक्नुहुनेछ। आजको बसाइमा पछिल्लो समयमा युवा एकजना हास्य कलाकार हुनुहुन्छ, धेरै नै चर्चामा हुनुहुन्छ, स्वदेश मात्रै होइन विदेशमा पनि उहाँको यतिखेर स्टेज भ्याइ नभ्याइ नै छ। हामीसँग राजा राजेन्द्र हुनुहुन्छ, स्वागत गर्न चाहन्छु गुड मर्निङ नेपालमा उहाँलाई। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद। Good morning.
Good morning.
Good morning Nepal.
अहिले हामीले नेपाललाई गुड मर्निङ गरिसकेका छौँ, नेपाल मात्रै होइन विदेशमा रहनुभएका दर्शकहरूलाई पनि गुड मर्निङ भनिसकेका छौँ गुड मर्निङ नेपाल मार्फत है। विदेशको यात्रा सिधाएर भर्खरै नेपाल फर्कनु भएको छ यहाँ होइन?
हजुर, थोरै गरेँ। हजुर,
राजा राजेन्द्र पछिल्लो समयमा धेरै चाहिँ युवा दर्शक श्रोताको चाहिँ ढुकढुकी बन्न सफल हुनुभएको छ हास्य विधामा।
युवा भन्दा पनि सबै पुस्ता, विशेष गरी अब अहिले चाहिँ अघिल्लो पुस्ता युवा भन्दा पनि प्रौढ पुस्ताहरूले पनि मन पराउनुहुन्छ। जस्तो प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ तन्नेरी साथीहरूले भन्दाखेरि जस्तो टेलिभिजन प्रोग्राम पनि मैले गरेँ, त्यो प्रोग्रामको सवालमा पनि तपाईँको प्रोग्राम हामी घरमा सबै हेर्छौँ, बुवा चाहिँ तपाईँको एकदम धेरै फ्यान धेरैले भन्नुहुन्छ होइन, सबैले भन्दाखेरि। अनि अघिल्लो पुस्ताको महानुभावहरूले अहिले प्रोग्राम मैले नगरिराख्दाखेरि पनि त्यो प्रोग्राम गर्नुभयो हुन्थ्यो नि बाबुले, कस्तो हेर्थेँ मैले, अचेल हेर्न नपाएर कस्तो भइरहेको छ भन्नुहुन्छ। त्यसो गर्दा प्रौढ पुस्ताहरू पनि मन पराइरहनु भएको छ। तन्नेरी पुस्ता त आफ्नै पुस्ता भइगयो।
मैले चाहिँ भोगेको कुरामा चाहिँ टुडीखेलमा एउटा भव्य कार्यक्रम भइरहेको थियो, यहाँको फोटो मात्रै थियो, यहाँको आगमनको लागि त्यहाँ धेरै युवा युवतीहरू प्रतीक्षारत हुनुहुन्थ्यो, उहाँ आउनुहुनेछ तब मात्रै हामी यहाँबाट छोडेर जान्छौँ। घाम अस्ताएसम्म पनि उहाँहरू बसिराख्नु भएको थियो, तर तपाईँले विडम्बना त्यहाँ आइदिनु भएन, सबैजना मसँग नै रिसाइरहनु भएको थियो।
हजुर,
किन धोका दिने चलन छ कि क्या हो आयोजकहरूलाई?
होइन, धोका दिने चलन चाहिँ होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नाम बिक्न थालेपछि एउटा समस्या के हुँदो रहेछ भने कतिपय ठाउँमा कुराकानी नगरिकन पनि पोस्टरिङहरू गरे हुँदो रहेछ। र जहाँसम्म टुँडी खेलको प्रोग्रामको कुरा चाहिँ त्यही दिन मलाई इन्फर्म भयो, त्यही दिन सायद नयाँ वर्षको बेला थियो र 1 गते मैले अरू 3वटा प्रोग्राम गर्नुपर्ने थियो र जतिखेर शोभाजीको फोन आयो मलाई आउँदाखेरि म चाहिँ राष्ट्रिय नाचघरमा पालो कुरिरहेको थिएँ पर्फर्म गर्नको लागि।
1 गते नै थियो कार्यक्रम।
अनि त्यो समस्या चाहिँ हुँदो रहेछ कतिपय ठाउँहरूमा। मैले भन्छु पछाडि यसो फेसबुकतिर पोस्टरहरूको डिजाइन आउँछ, मसँग त कुरै गरे आउँदैन, अनि यो त पोस्टर रहेछ त, अनि भन्नुहोस् अलिकति चिन्ने सम्पर्क सूत्रको अलिअलि त यो
त्यसो हुँदाखेरि तपाईँको शुभचिन्तकहरू, तपाईँको दर्शकहरू भाँडिनुहुन्छ नि, तपाईँदेखि रुष्ट हुनुहुन्छ नि आयोजकसँग, होइन?
त्यो चाहिँ हुँदो रहेछ। अब त्यही एउटा समस्या नै हो। अब त्यसलाई कसरी कम गर्ने, अब मुद्दा हालिहाल्न पनि अप्ठ्यारो। फेरि समस्या के हुँदो रहेछ भने अलि नजिकको साथीहरूले चाहिँ त्यो काम गर्नुहुन्छ, फेरि मन जित्ने भन्ने हुन्छ नि, मन जितेको मान्छे लास्ट आवरमा पनि कुराकानी गर्दा हुन्छ नि भन्ने पनि हुँदो रहेछ। कतिपय अवस्थामा त प्रोग्रामको सेटिङ अगाडि गरिसकेका हुन्छ, डिजाइनिङहरू सबै गरिसकेका हुन्छ, खबर चाहिँ पछि आउँछ, त्यस्तो पनि हुँदो रहेछ।
राजा राजेन्द्र हास्य कलाकार मात्रै होइन, एउटा राम्रो गायक पनि हुनुहुन्छ भनेर धेरै दर्शकहरूलाई पनि थाहा छैन होला है।
होइन, धेरै दर्शकहरूले आजभोलि मलाई चाहिँ तपाईँ त राम्रो गीत गाउनु पनि हुँदो रहेछ, गीत पनि गाउनुहोस् न भन्नुभएको छ, पैसा चाहिँ खर्च गराइदिइराख्नु भएको छ।
एल्बम गरिरहनु भएको छ?
एल्बम भन्दा पनि गीतहरू गरिरहेको छु। मेरो नजिकको साथीहरूले भन्छन् यो राजेन्द्रले गीत मान्छे हँसाएर पैसा कमाउँछ, गीत गाएर सिद्ध्याउँछ भन्ने आरोप छ म माथि। अहिले पनि अब जस्तो हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँ त गीत मिठो गाउनु हुँदो रहेछ भन्ने कुरा गर्नुहुन्छ। जस्तो केही समय अगाडि सिङ्गापुरको एउटा प्रोग्राममा त्यहाँ दुईवटा सो एकै ठाउँमा हामीले दुई सो प्रोग्राम गर्नुपर्ने थियो। अनि अघिल्लो दिन प्रोग्राम गरियो, त्यहाँ प्यारोडीहरू गाएँ मैले। अनि पछिल्लो दिन प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ आयोजकहरूले के भन्नुभयो भने भाइले गीत पनि गाउनु हुँदो रहेछ, मिल्छ भने एक दुईवटा गीत पनि सुनाइदिनु न, मान्छेहरू नाच्न पनि मिल्छ गीतसँगै, त्यो पनि गरिदिनु पऱ्यो भन्नुभयो उहाँहरूले। अनि एक दुईवटा ट्र्याकहरू मैले यताबाट मेल गरेँ मागेर त्यहाँ पर्फर्मेन्स पनि गरेँ।
गीत सुन्छौँ अनि कमेडियन त एकछिनपछि हामी हेर्छौँ।
हजुर,
कुन गीत सुनाउनुहुन्छ?
अहिले मैले सुनाउनु पर्ने
यहाँले सुनाउनुहोस् अनि भिडियो राख्छौँ नि हामी।
एउटा गीत भर्खरै भन्दा केही समय अगाडि रेकर्ड गरिएको थियो। अमेरिकामा बस्नुहुन्छ दीपक दसनामी भन्ने एकजना साथी, उहाँले एल्बम गर्नुभएको थियो एबोर्ड भन्ने एल्बम। त्यसमा मैले 3वटा गीतहरू गाएको थिएँ, जसमध्ये एउटा महँगो रहेछ माया तिम्रो भन्ने गीत उहाँकै शब्द सङ्गीतमा मैले गाएको थिएँ। त्यो गीत म थोरै प्रस्तुत गर्छु। यो चाहिँ हँसाउने मान्छे हो, सेन्टिमेन्टल गीत।
महँगो रहेछ माया तिम्रो, महँगो रहेछ माया तिम्रो, सुन चाँदी झैँ महल सजाउने गोरेटोमा हात समाई दो बाटोमा एक्लै बनाउने।
आजको बसाइमा हामीसँग हुनुहुन्छ राजा राजेन्द्र, उहाँ हास्य कलाकार अनि गायक पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
छोटो समयमा नै कमेडियनतर्फ चाहिँ हास्य कलाकारतर्फ चाहिँ सफलै हुनुभयो। सायद त्यतिखेर जतिखेर तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ जीवनमा एक प्रकारको नैराश्यता, जति सङ्घर्ष गरे तापनि राजेन्द्र चाहिँ पोखरेललाई किन यति गाह्रो भएको होला भन्ने त्यो अप्ठ्यारोको महसुस अहिले सम्झिँदाखेरि
होइन, म अलिकति फरक किसिमले सोचेँ भने पहिलेदेखि पनि म कहिले पनि होपलेस भइनँ यो काममा। निराशा भन्ने कुरा मलाई धेरै फिल भएन। म जस्तो अब अहिले छोटो समय कि लामो समय म कहिलेकाहीँ यसो क्यालकुलेट गर्छु, 14-15 वर्ष भयो मैले स्टेजमा प्रोग्राम गरेको। त्यो छोटो समय पनि हुन्छ, लामो समय पनि हुन्छ, बिचकै समय हो, त्यो एउटा औसत समय नै भन्ने लाग्छ। सुरुमा गीत गाएँ, गीत गाउँदाखेरि पैसा खर्च भयो, त्यसको चर्चा पनि भएन, इन्कम पनि भएन।
भएन
अनि त्यतिखेर पनि मलाई धेरै आतेश चाहिँ लागेन, किनभने म राम्रो पढ्ने विद्यार्थी थिएँ। केही नभए म राम्रोसँग पढ्छु, पढेर पछि पढाउँछु भन्ने त्यो चाहिँ एउटा मनभित्र त्यो एउटा आँट चाहिँ रहिरह्यो। अनि गीत गाउने कुरा पछाडि यसै कमेडी गर्नेमा पुगेँ म। त्यो संयोगहरू नै थियो, संयोगहरूको पछि पछि दौडिँदै जाँदाखेरि फेरि म रेडियोमा प्रोग्राम प्रेजेन्ट गर्ने भएँ, रेडियो अडियोमा कार्यक्रम गर्न सुरु गरेँ। त्यसपछि E24 टेलिभिजनमा गीत जात्रा भन्ने एउटा म्युजिकल कमेडी प्रोग्राम गरेँ। अनि हिमालय टेलिभिजनमा जोकतन्त्र भन्ने प्रोग्राम आयो। यता मेरी बासैमा पनि 84 बा भनेको पूर्व प्रधानमन्त्री सुशील कोइरालाको क्यारेक्टर गरेँ। त्यो कामहरू चाहिँ आउँदै आउँदै गयो, मान्छेहरूले विश्वास गरिरहेको देख्दाखेरि चाहिँ त्यो बेला तत्काल आर्जनहरू नभए पनि मन चाहिँ खुसी हुँदो रहेछ, एक किसिमको ढुक्क चाहिँ हुँदो रहेछ।
छ नि। यहाँले चाहिँ स्टेजको कार्यक्रमहरूमा आयोजकहरूलाई एकैचोटि वात्तै आफ्नो रेट बढाउँदाखेरि लाग्दैन कि अर्कोचोटिदेखि चाहिँ फेरि मलाई आयोजकहरूले चाहिँ नसम्झिने हो कि, नभए मैले आफैले चाहिँ घमण्डपनले यसो गरेँ कि, कहिलेकाहीँ त रियलाइज हुन्छ कि हुँदैन?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो धेरै थोरै भन्ने कुरामा चाहिँ न्यूनतम व्यावसायिक धर्महरू आफूले पनि पुरा गर्नुपर्दो रहेछ, किनभने हामी व्यावसायिकतामा जान्छौँ। अहिले जस्तो कलाकारितामा टिक्न गाह्रो भएर धेरै मान्छेहरू पलायन भइराख्नु भएको छ। कलाकारिताको क्षेत्रबाट पलायन हुनुभएको धेरै मान्छेहरू 3 वर्ष अगाडि चाहिँ अथवा 2 वर्ष अगाडि शोभाजीसँग यहाँ इन्टरभ्यू दिन आउँदाखेरि हाँसी खुसी एल्बम निकालेका साथीभाइहरू एल्बम रिलिज भएको 2 वर्षपछि चाहिँ दुखी मनले बाहिर बाटामा भेट हुनुपर्ने अवस्था धेरै छ हामी बिचमा। हामी कलाकारहरूले पनि एक खालको अस्वस्थ प्रतिस्पर्धा कहाँ पनि गर्दा रहेछौँ भन्दाखेरि कम बजेटमा काम गर्छु भन्ने कुरामा पनि हामी प्रतिस्पर्धा गर्दा रहेछौँ कि जस्तो पनि लाग्छ बेला बेला। त्यो कुराले चाहिँ के हुन्छ भने हाम्रो व्यावसायिकता घट्छ। जस्तो एउटा चाहिँ भारतीय सेलिब्रेटी नेपाल आउने भन्दाखेरि चाहिँ उसको लागि छुट्टै टोयलेट व्यवस्था गर्नुपर्ने, ऊ अर्को मान्छे त्यहाँ जान नपाउने सम्मका कुराहरू हुन्छन्। हाम्रो नेपाली चाहिँ सेलिब्रेटी मुस्किलले मोटरसाइकल चढ्न पनि गाह्रो हुने अवस्थाहरू पनि छ। यो चाहिँ हामीले एक किसिमले व्यवस्थित गरियो भने एउटा चाहिँ सामान्य हामीले रिजनेबल रेटहरू हाम्रो पारिश्रमिकमा
त्यो कारणले गर्दाखेरि रेट राख्नै पर्ने, तोक्नै पर्ने चाहिँ एउटा बाध्यता छ होइन?
त्यो पनि पर्छ।
अब यो कुरालाई यति यहीँ थाती राखौँ है।
हजुर,
हामी सुन्छौँ यहाँ के सुनाउनुहुन्छ, स्टेजमा जाँदा के गर्नुहुन्छ?
स्टेजमा जाँदाखेरि एउटा के हुँदो रहेछ भने स्टेजको मुड र यो बसाइको मुड अलिकति फरक हुँदो रहेछ। स्टेजमा गर्ने बानी हुँदा चाहिँ के हुँदो रहेछ भने एकजना हाम्रो नवीन भन्ने भाइ छ, नवीन भन्ने भाइ, उसले कमेडी पनि गर्छ। अनि उसले चाहिँ अरू मान्छेहरूलाई सोधाएको छ, राजा राजेन्द्र दाइले हँसाउनुहुन्थ्यो कि हँसाउनुहुन्थ्यो यसो बाहिर कुराकानी भन्दा, अनि उहाँलाई भनेको छ कुराकानीमा चाहिँ कहिले पनि हँसाउँदैन, स्टेजमा गएपछि मात्रै हँसाउने हो भनेर। त्यो म अहिले तपाईँलाई गीत सुनाउँछु, गीतै सुनाउन मन लाग्छ।
ए हुन्छ,
मैले अहिले सायद यो वर्षभित्रमा एउटा एल्बम रिलिज गर्छु होला। एउटा गीत चाहिँ राजु बाबु श्रेष्ठले लेख्नु भएको छ, राजन राज शिवाकोटीले सङ्गीत गर्नुभएको छ, राजन इशानले एरेन्ज गर्नुभएको छ र राजा राजेन्द्रले गीत गाउँदैछु।
बाफ्रे सबै रारा।
सबै रारा, डबल रारा पुग्छ। अनि त्यो गीत म थोरै सुनाउँछु।
हुन्छ।
लगाइदेऊ न पिरतीको चस्मा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी, त्यही चस्माले हेरी हेरी, त्यही चस्माले त्यही चस्माले हेरी हेरी, त्यही चस्माले हेरी, पारिदेऊ न यो दिल आफ्नै बसमा पियारी, लाइदेऊ न पिरतीको चस्मा पियारी।
हँसाउनु पनि हुन्छ, नचाउनु पनि हुन्छ है।
हजुर, चस्माको सर्टेज होला कि भन्ने भइरहेछ अब।
भनेपछि अब के छ त चाहिँ हाँस्य कलाकारहरूको भविष्य कस्तो देख्नु भएको छ? यहाँले त अब धेरैजनासँग सङ्गत गरिसक्नु भएको छ, विभिन्न टेलिभिजनहरूबाट आफ्नो सो प्रस्तुत गरिरहनु भएको छ, धेरै स्टेजहरूमा चाहिँ आफ्नो चाहिँ अनुभव बटुलिसक्नु भएको छ।
हजुर, अब कमेडीमा के हुँदो रहेछ भने नयाँपन भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। समय परिस्थितिहरू परिवर्तन हुन्छ, परिवर्तन हुने बित्तिकै हामी त्यो ठाउँमा पुग्नुपर्छ। एउटा जस्तो नेपालमा संविधान नबनिरहेका बेला थियो, त्यतिखेर संविधान सभाका कुरा हुन्थ्यो। हाम्रो संविधान सभाको म्याद थपाई जडियाले रक्सी थप्या जस्तो, अन्तिम पटक फेरि अन्तिम पटक, लास्टै अन्तिम पटक, साउनी धर्र धर्म अन्तिम पटक, पछि ग्याम्बे ग्याम्बे दिए जस्तै संविधान जडिया ढले जस्तै संविधान सभा पनि ढल्यो टाइपको कुरा हुन्थ्यो पहिले। अनि सभासदहरूलाई गाली गरेर प्यारोडी गाइन्थ्यो, सभासदको जागिर छैन कुनै पिर, रातो पासपोर्ट बेची विदेश सरारा, विदेश सरारा, उड्न पनि पाइने घुर्न पनि पाइने, म्याद थप्ने बेलामा ताली पररा, ताली पररा, यो कुरा हुन्थ्यो। त्यसपछि संविधान सभाबाट संविधान आयो अथवा आउने चरणमा गइरहेको थियो, भुइँचालो आयो। भुइँचालो गएपछि फेरि हामी भुइँचालोतिर गयौँ। अब भुइँचालोमा कमेडी सुरु भयो फेरि। त्यसमाथि पनि अब मनोपरामर्श भन्ने अर्को होइन, लाफिङ थेरापी, हाँसो थेरापीको सुरु भयो। त्यसपछि भुइँचालोका कुरा आयो। अब हाम्रो चाहिँ भुइँचालो चाहिँ किन दुईचोटि आयो, जस्तो नियममा त भुइँचालो एकचोटि आएपछि ठुलो भुइँचालो फेरि आउँदैन, पराको सानो सानो हुँदै जाने हो। ठुलो भुइँचालो 29 गते फेरि किन आयो 18 दिनपछि भन्दा यो हाम्रो नेपालीको हरेक कुरा चाहिँ दुईचोटि चाहिने। हाम्रो बाल्यकालमा होमवर्क गर्न नानी, होमवर्क नगरी जाने, के भयो पेन्सिलै थिएन, साँझमै लोड सेडिङ भयो। अलि ठुलो भयो, बे गरेर बसेको छ, बिहान श्रीमतीले भन्नुहुन्छ ए हजुर पसलमा गएर दुध ल्याइसियोस् त, है टोइलेट जान बाँकी छ, कहाँ पसल जाने, ए बुढालाई अल्छी लागेको छ, त्यसमा तरकारी के ल्याइस्यो, म दुध लिएर आउँछु। तरकारी के लाउनु भन्दा दुध ल्याउनु ठिक छ, म दुध लिन गएँ। अब सबैभन्दा ठुला हाम्रा नेता सभासद एकचोटिमै संविधान सभाबाट संविधान आउनुपर्ने आएन, संविधान सभा टूबाट मात्रै संविधान आयो भनेपछि हरेक कुरा नेपालीलाई टू चाहिँदो रहेछ भनेर भुइँचालो 2 आइदियो। अब संविधान सभा 3 छैन, भुइँचालो 3 आउँदैन, ढुक्क बनाउँ नडराउँ भन्नेतिर अब भुइँचालोको कमेडी भयो। त्यसपछि अब अहिले नाकाबन्दी सुरु भयो। अब नाकाबन्दी सुरु भएपछि फेरि नाकाबन्दीको कमेडी सुरु हुन्छ। जस्तो चाहिँ अब कुकरले सोध्लान् नि खोइ ग्यास भन्लान्, नाकामै रोकियो भनिदिए, बाइकले सोध्लान् नि खोइ पेट्रोल भन्लान्, नाकामै छेकियो भनिदिए।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? खुसी लाग्यो, यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि आज गुड मर्निङ नेपाललाई सम्झेर आउनुभयो।
कुराकानी गर्दा गर्दै समय बितेको पत्तै भएन छ भने जस्तो चाहिँ अहिले महसुस भएको छ। अब यहाँ चाहिँ शोभाजीलाई धेरै पछि भेटेर धन्यवाद दिन्छु म। यो चाहिँ क्यारिकेचरको भाकामा म निश्चित रूपमा आरआर क्याम्पसमा त्यो बेला सँगै पढे मान्छे, अब परिस्थिति यस्तो भयो, उहाँ उता लाग्नुभयो, म यता लागेँ, घुम्दै फिर्दै फेरि एकै ठाउँमा आइपुग्यो। अब घुम्दै फिर्दै बालुवाटार परे जस्तो घुम्दै फिर्दै गुड मर्निङ नेपाल भएको छ। भलो भलो सबैको राम्रो होस्, भलो होस्। अब यही कुरा भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। राजा राजेन्द्र हुनुहुन्थ्यो, हास्य कलाकार अनि उहाँ गायक पनि हुनुहुन्छ। आजको बसाइ यति नै, भोलि फेरि एकजना अतिथिको साथमा आउनेछु। यसपछि फेरि हाम्रो विभिन्न कम्पनीहरूले उत्पादन गरेका प्रोमोहरू लगभग तपाईँले 15-20 मिनटसम्म हेर्न पाउनुहुनेछ। भोलि आउँछु, आजलाई भने नमस्कार।